हेलो एभ्रिवान, आज चाहिँ हामी पूर्वाञ्चल युनिभर्सिटी सेकेन्ड सेमिस्टर एप्लाइड मेकानिक्सको kinetics of particles force and एसेलरेसनबाट सोधेको क्वेसन्स गर्न गइरहेको छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ र यो चाहिँ प्रायः जसो रिपिट भएर सोधिरहेको क्वेसन छ। अब यसमा चाहिँ के भनेको छ भने यो 2023 को क्वेसन नम्बर 6 को बीमा आएको छ कम्प्युटर इन्जिनियरिङमा। यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि दुईवटा चाहिँ ब्लकहरू छन्। त्यो दुईवटा ब्लकहरूलाई चाहिँ एउटा स्ट्रिङले एट्याच गरिएको छ। यसमा बिचमा एउटा पुल्ली छ र यहाँ तल पनि अर्को एउटा पुल्ली छ। यहाँ तलपट्टि चाहिँ हाम्रो स्ट्रिङ यसरी आएर अथवा चाहिँ यो डोरी चाहिँ यसरी आएर माथिपट्टि गएको छ भने चाहिँ यहाँ तल चाहिँ दुईवटा स्ट्रिङ छ भने माथिपट्टि चाहिँ एउटा मात्रै स्ट्रिङ छ। यसमा हामीलाई अर्को कुरा के पनि दिएको छ भने कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ र यो ब्लकको एसेलरेसन निकाल्नु र यसमा लाग्ने यो टेन्सन, यो रोपमा लाग्ने टेन्सनहरू निकाल्न भनेको छ। अब सबैभन्दा सुरुमा त यसको सोलुसनको लागि हामीले के गर्छौँ भन्दाखेरि यो रोप जुन छ यो रोप भनेको चाहिँ हाम्रो नन स्ट्रेचेबल रोप हो भनेर चाहिँ एजम्पसन गर्छौँ। अब यति भइसके पछाडिबाट यो रोपको लेन्थ भनेको हाम्रो के हुन्छ त कन्स्ट्यान्ट नै हुन्छ। अब हामीले यो ब्लकबाट यो पुल्लीसम्मको यो लेन्थलाई चाहिँ रोपको लेन्थलाई XA भनेर सपोज गरेको छौँ र यो पुल्लीबाट तल हाम्रो ब्लक बीसम्मको लेन्थलाई चाहिँ हामीले XB भनेर सपोज गरेको छौँ। अब भनिसके पछाडिबाट जब यो ब्लक चाहिँ मुभ गर्न थाल्छ, मुभ गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि यो स्ट्रिङ छ जुन, यो स्ट्रिङ चाहिँ के हुने भयो, छोटो छोटो हुँदै जाने भयो, तर यता तलको स्ट्रिङ चाहिँ के हुने भयो त बढ्दै जाने भयो। यो XA जति भ्यालुले चाहिँ घट्दै जान्छ यो XB चाहिँ त्यसको हाफले चाहिँ के हुँदै जान्छ त बढ्दै बढ्दै जान्छ, किनभनेदेखि यहाँनिर चाहिँ हाम्रो डबल स्ट्रिङ छ होइन त। भनेपछि हामीलाई के थाहा छ भने अब यो XA यहाँदेखि यहाँसम्मको स्ट्रिङको लेन्थ र यहाँदेखि यहाँसम्मको स्ट्रिङको लेन्थ भनेको हाम्रो जुन XB छ यो XB र यो पुल्लीबाट यो पुल्लीसम्मको अर्को लेन्थ भनेको यो XB भनेपछि यो यति स्ट्रिङ भनेको चाहिँ हाम्रो के छ त कन्स्ट्यान्ट छ होइन त। भनेपछि हामीले के भन्न पाइयो भने XA plus 2 times XB is equal to constant भनेर भन्न पाइयो। अब हामीले यहाँबाट के निकाल्छौँ भन्दाखेरि हामीले यसलाई एकचोटि डिफ्रेन्सिएसन गऱ्यौँ भनेदेखि के निस्किन्छ, डिस्टेन्सलाई डिफ्रेन्सिएसन गऱ्यौँ भनेदेखि हाम्रो के निस्किन्छ, भेलोसिटी निस्किन्छ। र दोस्रोचोटि पनि डिफ्रेन्सिएसन गऱ्यौँ भनेदेखि के निस्किन्छ त एसेलरेसन निस्किन्छ। भनेपछि हाम्रो एउटा एसेलरेसनको इक्वेसन चाहिँ हाम्रो यो स्ट्रिङ कन्स्ट्रेन्टबाट निकाल्न सकिन्छ। भनेपछि हामीले दुईचोटि डिफ्रेन्सिएटिङ गरिदिन्छौँ। डिफ्रेन्सिएटिङ गरेपछि के हुने भयो भन्दाखेरि acceleration of A plus 2 times acceleration of B is equal to 0। यहाँबाट जुन हाम्रो यो ब्लक ए को ब्लकको एसेलरेसन भनेको चाहिँ के हुँदो रहेछ त यो जुन हाम्रो बी ब्लकको एसेलरेसन भन्दा 2 टाइम्सले बढी हुँदो रहेछ। अब हाम्रो यहाँ नेगेटिभ 2 टाइम्स एसेलरेसन भनेको छ। अब यो नेगेटिभ भनेको चाहिँ हाम्रो उसमा भर पर्ने भयो, हाम्रो केमा भन्दाखेरि चाहिँ डिरेक्सन कतातिरको डिरेक्सनलाई चाहिँ हामीले सपोज गरिराखेको छौँ भन्ने कुरामा चाहिँ भर पर्छ। भनेपछि अब हामीले टुवार्ड्स ब्लक बी, अब यहाँबाट यो ब्लक एबाट ब्लक बीतिरको यो डिरेक्सनलाई हामीले पोजिटिभ मान्यौँ र यो डाउनवर्ड डिरेक्सनलाई हामीले पोजिटिभ मान्यौँ भनेदेखि हामीले के भन्न सक्छौँ भन्दाखेरि एसेलरेसन अफ ए भनेको चाहिँ positive 2 times acceleration of B भन्न सक्छौँ होइन त। भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि अपोजिट साइन कन्भेन्सन हुने भयो। सेकेन्डमा हामीले के निकाल्छौँ भन्दाखेरि ब्लक एमा भएका लागेका फोर्सहरू निकाल्छौँ। यसको लागि हामीले अब फ्री बडी डायग्राम ड्र गर्नुपर्ने हुन्छ ब्लक ए को लागि। अब फ्री बडी डायग्राममा हेर्दाखेरि हाम्रो के के देखियो भन्दाखेरि हाम्रो के लागिराखेको छ यो ब्लक एमा भन्दा यतापट्टि टेन्सन लागिराखेको छ, जुन केबल छ त्यतातिर टेन्सन छ। तलतिर हाम्रो के लागेको छ भन्दाखेरि यसको वेट लागेको छ, वेट भनेको मास टाइम्स ग्राभिटी। त्यस पछाडिबाट भर्टिकल्ली वेट लागेको छ भनेदेखि हाम्रो यो एङ्गलमा, यो एङ्गल पनि 15 डिग्री, जुन स्लोपको एङ्गल छ यो एङ्गल पनि हाम्रो के हुन्छ त 15 डिग्री नै हुन्छ। अथवा चाहिँ यो जुन हाम्रो लाइन छ योसँग चाहिँ पर्पेन्डिकुलर हुने लाइनले बनाएको एङ्गल हो यो। यो भनेपछि यो डिरेक्सनमा चाहिँ हाम्रो के लाग्ने भयो त यही वेटको कस कम्पोनेन्ट लाग्ने भयो। भनेपछि mass of block A times g times cos theta भनेको चाहिँ हाम्रो जुन यो वेटको कस कम्पोनेन्ट लाग्यो। अब यही कस कम्पोनेन्टसँग बराबर हुने गरेर चाहिँ हाम्रो के हुन्छ त? नर्मल रियाक्सनको भ्यालु हुन्छ। भनेपछि यसलाई चाहिँ इक्विलिब्रियम कन्डिसनको लागि के हुने भयो? नर्मल रियाक्सनको value MA times g times cos theta हुन्छ। अब हामीलाई के पनि दिएको छ भने फ्रिक्सन छ, यो स्लोपमा चाहिँ अलिकति फ्रिक्सन छ भनेर पनि दिएको छ, फ्रिक्सन कफिसियन्टको भ्यालु दिएको छ। र यो फ्रिक्सन कफिसियन्टको भ्यालु दिएको छ भनेदेखि हाम्रो जुन अपोजिट डिरेक्सनमा, अब हामीले के सपोज गरिराखेको छौँ भनेदेखि यो ब्लक चाहिँ फरवर्ड डिरेक्सनमा होइन, यो डिरेक्सनमा चाहिँ मुभ भइराखेको छ भनेर हामीले सपोज गरेको छौँ। भनेपछि यो डिरेक्सनमा जुन टुवार्ड्स बीतिरको डिरेक्सनमा मुभ हुँदाखेरि हाम्रो के हुने भयो भन्दाखेरि फ्रिक्सन कतातिर लाग्ने भयो? अपोजिट डिरेक्सनमा फ्रिक्सन लाग्छ। र यो अपोजिट डिरेक्सनमा लागेको फ्रिक्सनको भ्यालु भनेको चाहिँ म्यु टाइम्स नर्मल रियाक्सन हुन्छ, भनेको mu times MA times g times cos theta हुन्छ। अब हामीले यही स्लोपमा भएको कुराहरूलाई चाहिँ जस्तै अब यो एलोङ the स्लोपमा चाहिँ हामीले रिजल्भ गरेर हेर्छौँ होइन त। एलोङ the स्लोपमा रिजल्भ गरेर हेऱ्यौँ भनेदेखि हाम्रो के हुने भयो? यो स्लोपको मात्रै भ्यालुहरूलाई हेरौँ। यहाँ हेर्दाखेरि यो एलोङ the स्लोपमा लागेका कम्पोनेन्टहरू के छन् भन्दाखेरि यहाँ एउटा टेन्सन लागेको छ, अर्को भनेको चाहिँ हाम्रो एमएजी साइन थिटा लागेको छ। अब यसको अपोजिटमा के लागेको छ? म्यु टाइम्स are लागेको छ। अनि हाम्रो ब्लक चाहिँ के छ त भन्दाखेरि इक्विलिब्रियम कन्डिसनमा छैन, अथवा चाहिँ यहाँबाट चाहिँ के भइराखेको छ? मुभ भइराखेको छ होइन त। यो स्ट्याटिक कन्डिसनमा छैन, यो मुभ भइराखेको कन्डिसनमा छ। भनेपछि यसको केही एसेलरेसनहरू पनि छ। भनेपछि हाम्रो यो कम्पोनेन्टलाई रिजल्भ गर्दाखेरि यो केसँग बराबर हुन्छ भन्दाखेरि मास टाइम्स एसेलरेसनसँग बराबर हुन्छ होइन त। भनेको फोर्स भनेको चाहिँ मास टाइम्स एसेलरेसन हो। भनेपछि हाम्रो जुन यहाँबाट रिजल्भ गरेर आएको कम्पोनेन्ट छ त्यहाँ त्यो चाहिँ केसँग बराबर हुन्छ त? मास टाइम्स एसेलरेसनसँग बराबर हुन्छ। यहाँबाट यो इक्वेसनबाट हामीले यसलाई हामीले इक्वेसनमा लिएर गयौँ भनेदेखि अब हामीले के सपोज गरेको थियो अघि नै भन्दा यो डिरेक्सनमा चाहिँ ब्लक मुभ भइरहेको छ। भनेपछि यो डिरेक्सनलाई हामीले के मानेको छ? पोजिटिभ डिरेक्सन भनेर मानेको छ। भनेपछि हाम्रोमा के हुने भयो? यो टेन्सनको भ्यालु पोजिटिभ भयो, यो टेन्सनको भ्यालु पोजिटिभ भयो, एमजी साइन थिटाको भ्यालु पोजिटिभ भयो, एमजी साइन 15 डिग्री पनि पोजिटिभ भयो। र अब यो म्यु आर भनेको चाहिँ हाम्रो के भयो त? अपोजिट डिरेक्सनमा लाग्यो र आर भनेको चाहिँ नर्मल रियाक्सन होइन त। नर्मल रियाक्सन भनेको चाहिँ जुन MAG times cos theta छ भनेपछि यो चाहिँ अपोजिट डिरेक्सनमा लाग्यो। अब यो अपोजिट डिरेक्सनमा लागेको, अब यो स्ट्याटिक कन्डिसनमा भएको यहाँ जिरो हुन्थ्यो, तर यो हाम्रो चाहिँ के छ त? मुभिङ कन्डिसनमा छ। मुभिङ कन्डिसनमा छ भनेपछि चाहिँ मास टाइम्स एसेलरेसन होइन त, फोर्ससँग बराबर हुन्छ। भनेपछि हामीले एलोङ the स्लोपमा हेर्दाखेरि यति पायौँ। अब हामीलाई के थाहा थियो अघिको स्ट्रिङबाट होइन त, हाम्रो चाहिँ स्ट्रिङको कन्सट्रेन्टबाट के आएको छ भन्दाखेरि यो block acceleration of A block भनेको चाहिँ 2 times acceleration of block B छ। त्यसो भएदेखि हामीले एसेलरेसन अफ ए भएको ठाउँमा 2 times acceleration of B लेख्न सक्ने भयौँ होइन त। त्यति नै लेख्यौँ। यसलाई हामीले सेकेन्ड इक्वेसन भनेर मान्यौँ। अब थर्डमा हामीले ब्लक बीमा फ्री बडी डायग्राम बनाउँछौँ होइन त। अब यो ब्लक बीमा चाहिँ के छ भन्दाखेरि दुईवटा स्ट्रिङ एट्याच भएको छ र पुल्ली पनि एट्याच भएको छ। भनेपछि हामी त्यो स्ट्रिङ र पुल्लीको पनि फ्री बडी डायग्राम बनाउँछौँ र ब्लकको पनि फ्री बडी डायग्राम बनाउँछौँ र त्यसमा लाग्ने फोर्सहरू हेर्छौँ। अब फर्स्टमा हेर्दाखेरि चाहिँ के लागिरहेको छ भन्दाखेरि यो सेकेन्ड ब्लकमा हाम्रो सेकेन्ड ब्लकको वेट तलपट्टि लागिरहेको छ होइन त, भर्टिकल्ली डाउनवर्ड भनेको mass into acceleration due to gravity। यसको अपोजिट डिरेक्सनमा चाहिँ अब दुईवटा रोपहरूले जुन एट्याच गरिराखेको छ त्यसमा चाहिँ के लागेको छ त? हाम्रो दुईवटा टेन्सन लागिराखेको छ होइन त। हामीले अघि टेन्सनलाई चाहिँ टी भनेर मानेको छ भने पछाडिबाट त्यो टेन्सन चाहिँ दुईवटा स्ट्रिङमा चाहिँ बराबर रूपमा लागेको छ। अब हामीले के गर्छौँ भने जुन यो पुल्ली चाहिँ यो ठाउँमा जुन ठाउँमा चाहिँ ब्लकसँग एट्याच छ, यो एट्याच भएको ठाउँलाई पनि हामीले काटेर हेर्छौँ होइन त। यहाँ पनि हेर्छौँ र यो यहाँबाट तल लाग्ने टेन्सनलाई चाहिँ हामीले अब अहिले T1 भनेर सपोज गरेको छौँ। भनेपछि यहाँदेखि तल लाग्ने T1 हो भने अब यो हाम्रो T1 को भ्यालु कति हुने भयो त? 2 टाइम्स टी हुने भयो, होइन त? भनेपछि अब यो T1 भनेको चाहिँ हाम्रो केसँग बराबर हुन्छ त? मास र अथवा चाहिँ वेट अफ the बडीसँग बराबर हुने भयो। अब हाम्रो स्ट्याटिक कन्डिसनमा थियो भनेदेखि हाम्रो यो टेन्सन T1 र मास अथवा चाहिँ वेट अफ the यो बडी चाहिँ के हुन्थ्यो त? बराबर हुन्थ्यो। तर अब हाम्रो के भइराखेको छ भन्दाखेरि यो बडी पनि त मुभिङ भइराखेको छ नि त, होइन त? यो पनि एसेलरेट गरिराखेको छ तल डाउनवार्डतिर। हामीले अघि त्यही कन्भेन्सन मानेको छ। भने पछाडिबाट यो दुइटाको डिफ्रेन्स पनि के हुने भयो त? फोर्ससँग बराबर हुने भयो। भनेपछि हाम्रो रिजल्टेन्ट भनेको चाहिँ हाम्रो के छ? Force mass into acceleration of block B छ। भनेपछि हामीले डाउनवार्डलाई हामीले के मानेको छौँ? पोजिटिभ मानेको छौँ। भनेपछि यो फोर्स केसँग इक्वल हुने भयो? मास इन्टु एसेलरेसनसँग इक्वल हुने भयो। त्यसो हो भनेदेखि यो force mass into acceleration is equal to, अब हाम्रो डाउनवार्ड कन्भेन्सनमा पोजिटिभ भएको छ एमजी, भनेपछि यो डाउनवार्ड कन्भेन्सनलाई पोजिटिभ मान्यौँ, माइनस T1 भनेको चाहिँ हाम्रो अपोजिट डिरेक्सनमा, होइन, अपवार्ड डिरेक्सनमा लागिरहेको छ। यहाँबाट हाम्रो के निस्किने भयो भनेदेखि थर्ड इक्वेसन निस्किने भयो। यसमा चाहिँ बी ब्लकको एसेलरेसन र टेन्सनको चाहिँ रिलेसनसिप निस्किने भयो। त्यस पछाडिबाट हामीले चाहिँ एसेलरेसन र टेन्सनको लागि सल्भ गर्छौँ। अब हामीसँग तिनवटा इक्वेसनहरू छ, हामीसँग जम्मा दुईवटा भेरिएबलहरू छ, होइन? भनेपछि हामीले मजाले चाहिँ इक्वेसनबाट सल्भ गर्न सक्छौँ। अब फर्स्ट ब्लकको लागि हेरौँ है त। फर्स्ट ब्लकको लागि हेर्दाखेरि चाहिँ इक्वेसन फर्स्टबाट हामीले के पाइएको छ भन्दाखेरि एसेलरेसन अफ ब्लक बी र टेन्सनको चाहिँ रिलेसनसिप छ। भनेपछि हामीले एसेलरेसन ड्यु टु ग्राभिटीलाई 9.81 राख्ने हो भने यहाँबाट हाम्रो के निस्क्यो? दुईवटा बिचको चाहिँ रिलेसनसिप निस्किन्छ। त्यो भनेको चाहिँ टेन्सन र एसेलरेसन अफ ब्लक बी। भनेपछि यसलाई हामीले इक्वेसन 4 भनेर मान्यौँ। अब हामीलाई इक्वेसन 3बाट के छ? एसेलरेसन अफ ब्लक बी र टेन्सनको अर्को रिलेसनसिप छ। भनेपछि यो दुईवटा इक्वेसन 3 र यो इक्वेसन 4बाट सल्भ गऱ्यो भनेदेखि हाम्रो के निस्किने भयो भन्दाखेरि दुइटैको भ्यालु निस्किन्छ। एउटा भनेको एसेलरेसन पनि निस्किन्छ, अर्को भनेको चाहिँ टेन्सन पनि निस्किन्छ। अब यहाँबाट चाहिँ टेन्सनको भ्यालु हामीले पुट गऱ्यौँ इक्वेसन 4बाट, गर्दाखेरि हाम्रो के आयो? एसेलरेसन अफ ब्लक आयो। त्यो भनेको 3.01 meter per second square आयो बी ब्लकको एसेलरेसन। अब हामीले के थाहा? एसेलरेसन अफ ब्लक ए भनेको चाहिँ 2 times acceleration of block B छ। भनेको चाहिँ एसेलरेसन अफ ए भनेको 6.02 meter per second square आयो। र अब यसैलाई चाहिँ हामीले लगेर इक्वेसन 4मा हाले पनि भयो अथवा चाहिँ इक्वेसन 3मा गएर चाहिँ हामीले सब्सटिच्युट गऱ्यो भनेदेखि चाहिँ हाम्रो के निस्किने भयो भन्दा टेन्सनको भ्यालु, होइन त, त्यो रोपमा भएको टेन्सनको भ्यालु निस्किन्छ। हस्, thank you.